सुदूरपश्चिम देशलाई पाल्नका लागि देशका हरेक कृषकलाई मल ग्रिन हाइड्रोजनबाट सुरुवात गर्नका लागि यदि कसैले गर्छ भने सुदूरपश्चिममा आउनुहोस्, सुदूरपश्चिममा लगानी गर्नुहोस्। कर्णाली बगेको छ, महाकाली बगेको छ र यस समितिका सम्पूर्ण मान्यवरज्यूसँग म अनुरोध गर्न चाहन्छु, ग्रिन हाइड्रोजन मार्फत मल निकाल्ने प्रविधिलाई हामी आवाज उठाउँ, हामी समितिमा बहस गरौँ र पानी र बिजुलीबाट निकाल्न सकिने यो प्रविधि अब कृषि प्रधान देशमा कृषकका लागि पनि चाहिन्छ भन्ने मेरो माग छ। यसमा चाहिँ गहन विषयमा यसमा छलफल गरियोस्। ग्रिन हाइड्रोजन मार्फत के गर्नुपर्छ? अब त सरकारले हामी अब बस्ने छुट छैन, कसरी हुन्छ? हामी वर्षौँसम्म मलका लागि अघि भन्नुभयो 2-4 महिना कति 200 भन्दा बढी दिन अगाडि नै हामीले खबर गर्नुपर्छ भन्ने छौँ। नाकामा त्यही समस्या छ, कृषकहरूले रोई कराई गर्नु परेको छ। अनि कृषककै छेउमा पानी बग्छ। मेरै सुदूरपश्चिमको कर्णालीलाई प्रयोग गर्नुहोस्, हाम्रै सुदूरपश्चिमको महाकालीलाई प्रयोग गर्नुहोस्। तयार छ सुदूरपश्चिम देशलाई पाल्नका लागि देशका हरेक कृषकलाई मल ग्रिन हाइड्रोजनबाट सुरुवात गर्नका लागि यदि कसैले गर्छ भने सुदूरपश्चिममा आउनुहोस्, सुदूरपश्चिममा लगानी गर्नुहोस्। कर्णाली बगेको छ, महाकाली बगेको छ, सेती बगेको छ, हामी तयार छौँ, यसमा लागौँ। म यही अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। हस्, धन्यवाद।
जस्तै यो कृषकहरूले कृषि फर्महरू खोलेको हुन्छ, जस्तै कसैले कुखुरा पालेको हुन्छ, कुखुरा एउटालाई मात्र बर्ड फ्लूको एउटा सानो
नहुन सक्छ। आज काठमाडौँमा बनेको नीतिले दार्चुलाई छोड्न सक्न, बाजुरालाई छोड्न नसक्ने।
माननीय सदस्य छुट्याउनु होला।
त्यस कारणले अलिकति यो विषयमा पनि अलिक फराकिलो गएर यो छलफल बनाऊ, बजेट तर्जुमा गर्दाखेरि, हामी अनुदान दिँदाखेरि अथवा अन्य विविध कार्यक्रम कृषिका लैजाँदाखेरि पनि त्यो क्षेत्रको सम्बन्धित मान्यसँग यसो छलफल गर्यो भने अझ सहज हुन्छ, अझ प्रभावकारी हुन्छ भन्ने मैले धारणा राख्दै यहाँ सबैलाई पुनः धन्यवाद र म आफ्नो भनाइ यही छुट्याउँछु। धन्यवाद।